हाम्रो संस्कार कस्तो भने दियो बालेर जन्मदिन मनाउनु। मैले धेरैलाई भन्छु, हामी त अँध्यारोबाट उज्यालोतर्फ जाने हाम्रो त्यो सभ्यता हो नि त। दियो बाल्नु, अष्टचिरञ्जीवीलाई नमन गर्नु, आमा बुवाको चरणमा दण्डवत गर्नु, धन्यवाद भन्नु, तपाईँहरूको कारणले म आज यहाँ छु भन्नु। त्यसपछि गएर यस्तै सङ्घ संस्थाहरू जहाँ चाहिँ आश्रित बालबालिका छन् अथवा आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ भने त्यहाँ गएर कसैलाई एकसाथ भोजन गराउनु अथवा केही पनि छैन भने त्यहाँ गएर आशीर्वाद लिनु कि, किनकि संसारमा आशीर्वाद भनेको एकै ठाउँमा त्यति धेरै मान्छेको पाउने ठाउँ पनि हुँदैन।
हजुर।
फेरि उहाँहरूको समक्ष पुगिरहँदाखेरि चाहिँ उनीहरूलाई पनि लाग्छ नि, ओहो मेरो कोही आफन्त आयो कि जस्तो पनि अनुभूति हुन्छ होइन। त्यो खुसी साट्ने ठाउँ त्यहाँ हुन्छ। र केक काटेर, अब केक त खानेकुरा हो, ठिक छ, खाँदा पनि भयो, त्यसलाई केही म भन्दिनँ, तर केकमा चाहिँ नाम लेखेर आफ्नो नामलाई चाहिँ नकाट्नु होइन, आफ्नै नाम हुन्छ त्यहाँ, त्यहाँ बरु अरू नै केही लेख्नु।
हजुर, हजुर। हजुर।
त्यसपछि खानेकुरा हो त्यो खाँदा भयो, तर फु गरेर बत्ती ननिभाउनु। हुन त मलाई पनि अहिले पछिल्लो समयमा आएर चाहिँ किन फु गरेर निभाएको होला त्यो भन्ने जस्तो लाग्छ भने, म यति वर्ष त मरिसकेँ नि भनेको होला कि त्यो, है, त्यति वर्ष चाहिँ म मरिसकेँ नि त, अब बाँकीको जिन्दगी भनेको होला क्या त्यो जस्तो लाग्छ।
सायद कति राम्रो हो। नवजीवन भने पनि हुनसक्छ।
त्यो जस्तो लाग्छ क्या मलाई अहिले पछिल्लो समयमा आएर म कता कता सोध्छु कि केही त होला यो भन्ने जस्तो लाग्छ।
हजुर, हजुर, हजुर।
त्यो हुनुपर्छ जस्तो लाग्छ।